दर्शकवृन्द, यति बेला बुटवलमा सञ्चालन भएका रिक्सा व्यवसायीहरू आन्दोलित बनेका छन्। आज उनीहरूले आन्दोलनको कार्यक्रम अनुसार आज बुटवल उपमहानगरपालिका घेराउ गर्न पुगेका छन्। खास गरी बुटवल उपमहानगरपालिकामा दर्ता कायम रहेका 1440 ई रिक्सा सञ्चालकहरूले आन्दोलन गरेका हुन्। बुटवल उपमहानगरपालिकामा 2076 सालदेखि दर्ता भई सञ्चालनमा रहेका ई रिक्साको व्यवस्थापनमा बुटवल उपमहानगरपालिका उदासीन देखिएको र विगतदेखि दर्ता भई बुटवल उपमहानगरपालिकालाई कर तिर्दै आइरहेका ई रिक्साहरूको सञ्चालन र व्यवस्थापनको पाटोमा बुटवल उपमहानगरपालिकाले व्यवस्था गरेको अथवा बुटवल उपमहानगरपालिका चुकेको भन्दै आज संयुक्त ई रिक्सा सङ्घर्ष समिति बुटवल रूपन्देहीले आन्दोलन गरेको हो।
निर्बाध रूपमा चलिरहेको छ।
नगरपालिकाको नीति के भने जन्मिसकेको रिक्सालाई मार्ने, कर नलिएर मार्ने र अब नयाँ जन्माउने हो।
हाम्रो भनाइ के हो भने यहाँको बुटवल नगरपालिकामा दर्ता भएको रिक्साले कोही बिमारी मान्छेहरू भेट्यो भने उहाँले लगेर शङ्करनगर, जयकुटी कामले छोड्नु पर्ने, छोडेर आउने यसको कसैले व्यवस्थापन गर्दैन।
तँलाई आवश्यक पर्छ जन्मा, कति जन्म जन्मा, तर नजन्मा हामी भन्दैनौँ, तर हिजो जन्मिसकेकालाई मार्न भएन। हाम्रो माग हिजो जन्मेकोलाई नमार, अरू आवश्यक जन्माओस्, हाम्रो आपत्तिजनक छैन। यहाँ बुटवलमा हामी 49 सालमा रिक्सामा प्रवेश गर्दाखेरि बुटवल नगरपालिकाभित्र लगभग 5500 रिक्सा चल्थे, 1300 रिक्साले मात्रै कर तिर्थे।
त्यसले गर्दाखेरि यहाँको व्यवसायलाई साह्रै मर्का परेको छ। अनि तिनौपुल
त्यो इतिहास हिजोका हाम्रो भोटप्रसाद श्रेष्ठसित नै बसेर म कुरा गर्छु र यहाँ थुप्रै कार्यकारी अधिकारीसित बसेर कुरा गर्छु।
र चौडाको क्रसिङमा भएको समस्या समाधान गरिदिनु पर्ने छ।
र हामीले नै रिक्सा व्यवसायिक सङ्घले नै 53 सालमा रिक्सा व्यवसायिक सङ्घ बनेर भैरवमा दर्ता गरेर रिक्साको दर्ता प्रक्रिया अभियान हामीले चलायौँ।
सर, बुटवल नगरपालिकामा स्वीकृति लिई सञ्चालनमा रहेका ई रिक्साहरू खरिद बिक्री गर्न पाउनु पर्ने।
र त्यति बेला एउटा के भएको थियो भन्दाखेरि जति पनि नगरपालिकामा सञ्चालन रहने रिक्साहरू नगरपालिका दर्ता हुनुपर्ने, नगरपालिका दर्ता भएको रिक्साहरूको लगत चाहिँ रिक्सा व्यवसायिक सङ्घमा दिनपर्ने।
कसैले वैदेशिक रोजगारीमा जानको लागि उसले भिसा आयो, उसको रिक्सा खोलामा फालेर जाने कुरो त भएन, उसले बेच्न खोज्छ, कसै न कसैले किन्छ, त्यो मान्छे विदेश गयो, अब यहाँ कर तिर्दाखेरि त्यो मान्छे नभइकन हुन्न भन्छ नगरपालिकाले।
किन भन्दा तपाईँको रिक्साबाट कोही यात्रुको सामान छुट्यो हरायो भने पनि त्यो सहज होस् भनेर हामीले खुट्टे रिक्सामा पनि कसैको सामान छुट्यो त्यहाँ दिन। तपाईँहरूलाई अहिले मैले देखाउन पर्छ भने यहाँ हामी कहाँ दर्ता भएका रिक्साले 2.5 तोला, के अरे तपाईँको 6 तोला सुन अनि 4.5 लाख 5 लाख यसरी पनि सबैले पैसा हामीलाई बुझाएर यहाँ थुप्रै छन्।
त्यसलाई सहजीकरण त गरिदिनु पर्यो नि, उसैको नामबाट हामीले नामसारी गर्दै भन्यो भने उसैको नामबाट कर लिइदिन पर्यो नगरपालिकाले।
मसित लगभग 250-200 मान्छेको सामान बुझाएको रेकर्ड मेरो मोबाइलमा छ।
हाम्रो माग यति हो, योभन्दा कुनै किसिमको नयाँ माग कसैको रिक्सा चाहिँ चल्न लायकको भएन, त्यो रिक्सा चाहिँ खतरो भयो, जीर्ण भयो, अनि त्यसको चाहिँ लागत कट्टा गरेर लिएर आएपछि त्यसको बदलामा नयाँ रिक्सा किन्न पाउने व्यवस्था छ।
अहिले खेलराज पाण्डे आएपछि के गरे भन्दाखेरि त्यो लगत दिन मानेनन्। रिक्सा नगरपालिका दर्ता भएको रिक्साको लगत लिँदा अहिले धेरैको सामान हराएको छ। यहाँ प्रहरी भाइहरू हुनुहुन्छ, रिक्सामा सामान छुट्यो भने पुलिस कहाँ भन्दा पहिला हामी कहाँ जान्छन्, उपभोक्ताहरू पहिला हामी कहाँ जान्छन् सोध्नुहोस् प्रहरी भाइलाई पनि, इलाकालाई सोध्नुहोस्, इलाकाले पनि हामी चाहिँ पठाउँछ।
तर त्यसलाई चाहिँ पुरै व्यवस्था गरेर यहाँ चाहिँ हुँदै होइन, त्यो छँदै छैन भन्ने कुरा गर्नुहुन्छ यहाँ कर्मचारी नगर प्रमुखज्यूले।
तर नराम्रो कुरो होइन, राम्रो कुरो हामी सबैका सामानहरू दिन सफल भएका छौँ। तर अहिले पछिल्लो समयमा केही रिक्साहरू दर्ता भएका रिक्सा पनि त्यो लगत नदिँदा असफल भएका छौँ।
त्यो एक स्थापित एक विस्थापित, लागत कट्टा गरेर त्यसको लागत।
अर्को कुरा दर्ता नभएका रिक्साबाट व्यापक चाहिँ नि सामान हराउने चाहिँ लोक।
नगरमा दर्ता भएका 1440 ई रिक्साको अविलम्ब उचित व्यवस्थापन, उचित तरिकाले व्यवस्थापन हुनुपर्ने। 2, दर्ता कायम 1440 ई रिक्साको 2076 सालमा देखि दर्ता प्रक्रिया सामेल भई प्रक्रिया अनुरूप सञ्चालनमा रहेकाले कर प्रणाली सहजीकरण गरिदिनु पर्ने। आजसम्म हामीले निरन्तर रूपमा नगरपालिकालाई बुझाउने कर, यातायातमा बुझाउने कर बुझाउँदै आएको। अहिले नगरपालिकाले यही 82 सालमा एउटा नियम बनाएर, कानुन बनाएर एकदमै अप्ठ्यारो। अब नारायणीमा दर्ता भएको रिक्सा उहाँ गएर फाइल खोज्दाखेरि एक हप्ता लगाएर खोज्दा पनि फाइल पाइन्न, उहाँहरूले त्यो फाइल खोज्नुहुन्छ। अनि कसैले रिक्सा बेच्यो, कसैले किन्यो, अनि उहाँ चाहिँ साउदी, कतार, कोही अमेरिका, दुबई कता कता हुनुहुन्छ। अनि त्यो मान्छे नभइकन चाहिँ उहाँहरूले कर नलिने भन्ने जुन कानुन बनाउनु भएको छ, त्यो भनेको चाहिँ हामीलाई पेसाबाट विस्थापित गर्ने उद्देश्य भन्ने हामीलाई लागेको छ। 3, नगरले जारी गरेको ऐन कायम रहेका ई रिक्साको 7 वर्षलाई संशोधन गरी यातायात ऐन अनुरूप हुनुपर्ने। नगरले एकतर्फी जारी गरेको केही विवादित बुँदाहरू अविलम्ब संशोधन गर्नुपर्ने। गैर नगरपालिकामा दर्ता भएका ई रिक्साहरू उचित व्यवस्थापन गर्नुपर्ने भनेको तिलपना नगरपालिकामा दर्ता भएको ई रिक्सा यहाँ निर्बाध रूपमा चलिरहेको छ। हाम्रो रिक्सा त्यहाँ शान्ति चोकबाट यसो उतापट्टि लाग्ने बित्तिकै समातेर तुरन्तै कागजपत्र जफ्त गरेर लगिदिनुहुन्छ। अलिक विवाद गर्यो भने रिक्सै समेत लगिदिनुहुन्छ।